अहिले तपाईहरु हेर्दै हुनुहुन्छ मुना मदन क्रिएसन।
पछिल्लो समय अस्ट्रेलियामा नेपालीहरूको संख्या बढेसँगै घटनाहरू पनि बढ्दै गएका छन्। अस्ट्रेलियाको सिडनीको ग्रानभिलमा शनिबार राति नेपाली दम्पतिको घर झगडामा श्रीमानको मृत्यु भएको छ भने श्रीमती पक्राउ परेकी छिन्। नमस्कार अनि तपाई सम्पूर्णमा स्वागत गर्न चाहन्छु। मुना मदन क्रिएसन तपाईहरू हेर्दै हुनुहुन्छ। कृपया हामी अस्ट्रेलियाबाट यो कार्यक्रम तयार पारिराखेका छौँ र आज हामी तपाईलाई एउटा एक्सक्लुसिभ सनसनीपूर्ण भिडियो सामग्री लिएर आएका छौँ। अस्ट्रेलियामा रहेका एक नेपाली दाम्पतिको घर झगडाका कारण श्रीमतीले श्रीमानको ज्यान लिएको एक्सक्लुसिभ घटना छ। यो भिडियोलाई कृपया अन्तिमसम्म हेरेर साथ दिनुहोला र हाम्रो च्यानललाई सब्सक्राइब गर्न भने नभुल्नुहोला। अब हामी यो घटनातर्फ लिएर जाँदैछौँ। घटना हो सिडनीको ग्रानभिलमा र घटना शनिबार रातिको हो। घटनास्थलबाट घाइते अवस्थामा रहेका युवक जुन श्रीमान थिए उनलाई प्रहरीले अस्पतालमा लगेको थियो भने निज युवककी श्रीमती पनि घाइते अवस्थामै थिइन् जुन अस्पताल लैजाँदाको कुरो। दुवैजनालाई घटनास्थलमा सामान्य उपचारपछि अस्पताल लगिएको बुझिएको छ। अस्पतालमा युवकलाई मृत घोषणा पनि गरिएको थियो। सामान्य घाइते 34 वर्षीय युवतीलाई उपचारपछि ग्रानभिल प्रहरी चौकी लगिएको छ। प्रहरीले यो घटनालाई घरेलु हिंसाको कोणबाट अनुसन्धान गरिरहेको छ। मृतक युवा नेपाली मूलको रहेको गैर आवासीय नेपाली संघ अस्ट्रेलियाका उपाध्यक्ष देव गुरुङले पुष्टि गरेका छन्। बुटवल स्थित घर भएका मृतक युवकले ग्रानभिलमै मोटर ग्यारेज सञ्चालन गर्दै आएका थिए। युवक मिलनसार र सहयोगी रहेको उनलाई नजिकबाट चिन्नेहरूले बताएका छन्। पीआरका लागि अन्तिम तयारी गरिरहेका यी दम्पति किन यस्तो अवस्थामा पुगे भन्ने प्रश्न उब्जिएको छ। पछिल्लो समय अस्ट्रेलियाको नेपाली समाजमा घरेलु हिंसा प्रमुख समस्या बनिरहेको छ। काम र पढाइको तनाव र कम उमेरमा विवाह गरेर अस्ट्रेलिया आउँदा घरेलु हिंसाले प्रश्रय पाएको छ। एनएसडब्ल्यू प्रहरी फोर्सले जारी गरेको विज्ञप्ति अनुसार उनको 34 वर्षीय श्रीमतीलाई आज पारामाटा अदालतमा पेश गरिएको छ। यसअघि अदालतले उनलाई धरोटीमा छोड्न अस्वीकार गरेको थियो। गौतम दम्पतिको एक छोरी पनि रहेकी छिन्। हजुर, एक्सक्लुसिभ यो सामग्री लिएर आएका थियौँ हामीले अस्ट्रेलियाको सिडनीमा एक दाम्पतिको घटनाबारे। यो भिडियो सामग्री तपाईँलाई कस्तो लाग्यो? कृपया हाम्रो च्यानललाई नबिर्सिकन सब्सक्राइब पनि गर्नुहोला। अन्त्यसम्म हेरिदिनु भएकोमा तपाईँ सम्पूर्णलाई फेरि पनि धन्यवाद।
Hello and namaste, this is me Anmol KC र तपाईँहरू हेर्दै हुनुहुन्छ Muna Madan Creation. Like, share and subscribe.